राष्ट्रसेवक विद्यार्थी, क्रान्तिकारी विद्यार्थीहरू, पुलिस प्रशासनका साथीहरू आएर हामीलाई घेराबन्दी गरे। हामी सामान्य अवस्थामा भेटघाट गर्दै थियौँ, बस्दै थियौँ। हामीलाई एकाएक हाम्रो यो आन्दोलनको एउटा पूर्व तयारी स्वरूप बसिरहेको अवस्थामा, नर्मल अवस्थामा नै यो देशको अर्थतन्त्र तहसनहस बनाउने मान्छेको रक्षा गर्नको लागि यो प्रशासनले जे गरेको छ त्यो निन्दनीय छ, घोर छ।
आजसम्म पनि गभर्नरले राजीनामा नदिएको स्थितिमा र सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई अब स्टेप लिनपर्छ, बर्खास्त गर्नपर्छ। यद्यपि बर्खास्त नगरिएको खण्डमा आन्दोलनको विकल्प छैन र हामी सडक सङ्घर्षलाई अगाडि बढाउँछौँ।
यो देशको अर्थतन्त्र जसरी दिन प्रतिदिन तहसनहस हुँदैछ, यो अर्थतन्त्रलाई सम्हाल्नको लागि, राष्ट्रको लागि सम्हाल्नको लागि हामी युवा विद्यार्थीहरू, राष्ट्रसेवक विद्यार्थी, क्रान्तिकारी विद्यार्थीहरू हामी जब बालुवाटारका वरिपरि जम्मा हुँदै थियौँ, तब हामी केही साथीहरू जम्मा हुँदै गर्दाखेरि सयौँ पुलिस प्रशासनका साथीहरू आएर हामीलाई घेराबन्दी गरे। हामी सामान्य अवस्थामा भेटघाट गर्दै थियौँ, बस्दै थियौँ। हामीलाई एकाएक हाम्रो यो आन्दोलनको एउटा पूर्व तयारी स्वरूप बसिरहेको अवस्थामा, नर्मल अवस्थामा नै हाम्रो आन्दोलनलाई कमजोर बनाउनको लागि, यो देशको अर्थतन्त्र तहसनहस बनाउने मान्छेको रक्षा गर्नको लागि यो प्रशासनले जे गरेको छ त्यो निन्दनीय छ, घोर छ। हाम्रो यो आन्दोलनमा आउने हाम्रो सङ्गठनको अनेरा क्रान्तिकारीको केन्द्रीय उपाध्यक्ष क्षितिज सापकोटा सहित 10 जनाको ग्रुपमा उहाँहरूलाई गिरफ्तार गरिएको छ। जब मलाई हाम्रो साथीहरूको ग्रुपमा आउँदै थियौँ, हामी नर्मल अवस्थामा आउँदै गर्दाखेरि म माथि चाहिँ पुलिस प्रशासनले जब आक्रमण गर्यो, त्यो आक्रमण गरिसकेपछि मलाई हाम्रा क्रान्तिकारीका साथीहरूले रक्षा गर्ने, उहाँहरूले मलाई संरक्षण गर्नलाई जे पहलकदमी गर्नुभयो, त्यस कारणले म छुट्न सफल भएँ। यो दुनियाँका ठुल्ठुला परिवर्तनहरूको सम्भाव युवा विद्यार्थी भएको कारणले गर्दाखेरि यदि महाप्रसाद अधिकारी भ्रष्ट महानालायक केपी ओली जुन यो राष्ट्रलाई, यो देशलाई तहस नहस बनाउने बाघका छोराहरूलाई यो राष्ट्रबाट घोप्टे ठाक लाएर ननिकालेसम्म हाम्रो आन्दोलन जारी रहन्छ, जारी रहन्छ।
खास गरेर अहिले हामीले राष्ट्र बैङ्क अगाडि धरना दिने कार्यक्रम अनेरास्ववि क्रान्तिकारी र नेविसङ्घको घोषित कार्यक्रम अन्तर्गत हामी आएका थियौँ। यसका पछाडि 58को नेपाल राष्ट्र बैङ्कको ऐन 58(21) कले कुनै पनि राजनीतिक दलमा आबद्ध भएको व्यक्ति चाहिँ गभर्नर पदमा नियुक्तिका लागि अयोग्य ठहरिनेछ भनेर भनेको छ। यो प्रावधानलाई समेत गुमराहमा पारेर नेकपा एमालेको सङ्गठित मान्छेलाई राष्ट्र बैङ्कको गभर्नरमा जुन ढङ्गले नियुक्ति गरियो यो विषय अवैध छ र त्यसो भएको कारणले यो अवैध नियुक्तिलाई खारेज गर्नुपर्छ भनेर हामीले यो राष्ट्र बैङ्क अगाडि प्रदर्शन कार्यक्रम राखेका थियौँ। यो प्रदर्शनमा सहभागी सङ्गठनको उपाध्यक्ष कमरेड क्षितिज सापकोटा लगायत हाम्रा 7 जना साथीहरूलाई प्रहरीले धरपकड गरेर एरेस्ट गरेको छ र यसको रिहाईको लागि म जोरदार माग गर्न चाहन्छु र यो धरपकडको निन्दा गर्न चाहन्छु। यो विषय त युवा विद्यार्थी सङ्गठनको तर्फबाट, अनेरास्ववि क्रान्तिकारीको तर्फबाट हामीले प्रधानमन्त्रीज्यूले राजीनामाका लागि ध्यान केन्द्रित पनि गरिसक्नु भएको र आजसम्म पनि गभर्नरले राजीनामा नदिएको स्थितिमा र सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई अब स्टेप लिनपर्छ, बर्खास्त गर्नपर्छ। यद्यपि बर्खास्त नगरिएको खण्डमा आन्दोलनको विकल्प छैन र हामी सडक सङ्घर्षलाई अगाडि बढाउँछौँ। प्रतिक्रिया त ऐन कानुन विपरीत आएको जे ढङ्गले नियुक्ति भएको छ, प्रधानमन्त्रीज्यू पनि यसको राजीनामाका लागि नै प्रतीक्षारत हुनुहुन्छ होला जस्तो लाग्छ हामीलाई, किनकि यो अवैधानिक नियुक्ति हो नि त, यो ऐन विपरीत भएको नियुक्ति हो नि त, अयोग्य व्यक्तिलाई ल्याएर नियुक्ति गरिएको छ नि त। यिनी सबै नजिरहरूको कारणले गर्दाखेरि आजका दिनसम्म प्रधानमन्त्रीज्यू राजीनामाको प्रतीक्षामा हुनुहुन्छ होला। राजीनामा नआए बर्खास्ती हुन्छ होला। बर्खास्ती नभएको खण्डमा पनि आन्दोलनको त अर्को विकल्प नै छैन। हामी निरन्तर आन्दोलन गर्छौँ। अर्थतन्त्र जस्तो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने, अर्थतन्त्रलाई सन्तुलित गर्नुपर्ने, अहिले पछिल्लो चरणमा मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने जे समय आएको छ, यो बेलासम्म पनि सरकार संवेदनशील नबनेको खण्डमा आम नागरिकको प्रतिनिधित्व गरेर देशको अर्थतन्त्रको जिम्मेवारीलाई हामीले आफ्नो जिम्मेवारी ठान्दै हामीले सडक आन्दोलनलाई अगाडि बढाउँछौँ। 24 घन्टाका लागि आजको कार्यक्रमबाट हामीले अल्टिमेटम दिएका छौँ। थप सङ्घर्षका कार्यक्रम बनाएर अगाडि बढ्छौँ। यामप्रसाद अधिकारीका सबै सार्वजनिक कामहरू हाम्रो कार्यक्रमहरू बहिष्कार गर्छौँ। त्यसपछि गएर अरू प्रक्रियाहरू हामीले के अवलम्बन गर्ने भन्ने कुरा संयुक्त विद्यार्थी सङ्गठनको बैठक बसेर हामीले सार्वजनिक गर्छौँ।
सडकमा उत्रिन्छन्। त्यति बेला राज्य निर्मम हुन्छ। यति बेला हाम्रो राष्ट्रमा आर्थिक सङ्कट आइपरेको छ। यो आर्थिक सङ्कट आइपर्ने कुरा हाम्रो गभर्नर महाप्रसाद अधिकारीले यो सरकारलाई असफल बनाउन, यो राष्ट्रलाई असफल बनाउन र श्रीलङ्का जस्तै हुन्छ भनेर बाहिर हुइम फैलाएर यो जनपक्षीय र राष्ट्रवादी सरकारलाई असफल बनाउनको लागि जे गरिएको छ यो असाध्यै निन्दनीय छ, यो असाध्यै चाहिँ दुःखदायी छ। हामी यो आन्दोलनको श्रृङ्खलाबद्ध चरणमा छौँ। केही दिन अगाडि हामीले माइती घरमा यता प्रदर्शनी मार्गमा आन्दोलनका कार्यक्रमहरू अगाडि बढायौँ। जब यो आन्दोलनलाई कमजोर बनाउन र यो आन्दोलन जबसम्म अगाडि बढ्नेछ तबसम्म यो भ्रष्टाचार, महालायक, महानालायक, नालायक केपी ओलीका बा प्रविधिका छोराहरू, छाउराहरू यो देशलाई र राष्ट्रलाई खत्तम बनाउन यहाँ रहनेछन्। तबसम्म यो यहाँबाट महाप्रसाद अधिकारी हट्ने छैनन्। यिनी आफू चाहिँ स्वतःस्फूर्त विदाई हुने छैनन्। हामी चरणबद्ध विद्यार्थी आन्दोलन, संयुक्त आन्दोलन, विभिन्न जनवादी राष्ट्रवादी शक्तिहरू एक भएर अगाडि बढ्नेछौँ। त्यो चरण भनेको अहिले हामीले तपाईँले देखिरहनु भएको छ। आज हामी बालुवाटार घेर्न आएका छौँ। भोलि उसका चाहिँ ऊ जहाँ बस्छ, उसको घर, ऊ जहाँ जान्छ, उसको यो राष्ट्रलाई, यो अर्थतन्त्रलाई तहस नहस बनाउन जहाँ जान्छ त्यहीँ गएर हामी उसलाई नलखटेसम्म निरन्तर हाम्रो आन्दोलन जारी रहनेछ। त्यो आन्दोलन भनेको कस्तो हुनेछ भने उनीलाई अहिले हामीले शान्तिपूर्ण ढङ्गले उनलाई यहाँबाट यो राष्ट्रलाई, यो अर्थतन्त्रलाई कमजोर बनाउन नदिनको लागि हामीले अनुरोध गरेका छौँ, आग्रह गरेका छौँ, आन्दोलनबाट चाहिँ रिक्वेस्ट गरेका छौँ। यदि उहाँले यहाँबाट नछोड्ने हो भने हामी उनीलाई जसरी 240 वर्षे राजतन्त्रलाई, त्यो बादशाहलाई झारेका थियौँ, यिनी एउटा कर्मचारी, एकजना महाप्रसाद अधिकारी केपी ओलीको झुन्डमा भ्रष्टाचारमा कलङ्क र देशलाई चूर्णमै पार्ने 41 महिने सरकारको जसरी केपी ओलीका 7वटा प्रदेशमा र केन्द्रीय सरकारमा ढाल्यौँ, यो एउटा महाप्रसाद अधिकारी एउटा पिउसो ढाल्नलाई हामीलाई कुनै आइतबार कुर्नुपर्ने छैन। दुनियाँका ठुल्ठुला इतिहास, यो देशका ठुल्ठुला इतिहास पनि हेर्नुभएको छ। जब देशमा सङ्कट आइपर्छ, जब राष्ट्रमा आपत आइपर्छ, त्यति बेला विद्यार्थीहरू जुर्मराउनेछन्। यो राष्ट्र निर्माण गर्ने, यो देश, यो राष्ट्रलाई समुन्नत, समृद्ध र सभ्य बनाउनको लागि विद्यार्थी आन्दोलन अपरिहार्य रहेको छ। त्यो भनेको के हो भने आज ठुल्ठुला आन्दोलनहरूको आँधीबेहरी, जनआन्दोलन, आन्दोलन, विभिन्न आन्दोलनहरूको आँधीबेहरी युवा विद्यार्थीले नै सृष्टि गरेको कारणले यो तपाईँहरू ढुक्क हुनुहोस्। र महाप्रसाद अधिकारी पनि अब यी विद्यार्थीहरू, यी केही युवाहरू सडकमा आएर मलाई यहाँबाट निकाल्न सक्छन् र म यहाँबाट बिदा हुन सक्छु, सक्दिनँ भन्ने उनले कल्पना गरेका छन् भने उनका दिवा सपना मात्र हुन्छ। हामी 1 2 3 कुनै पनि हालतमा उसलाई यो महाप्रसाद अधिकारीलाई गभर्नरबाट राजीनामा नदिएसम्म हामी उसलाई छोड्ने छैनौँ। कुनै पनि हालतमा आन्दोलनका विभिन्न चरणहरू पार गर्दै उसलाई गलत निकाल्नेछौँ।